तल हेरेर
जहिले झोक्राएर बस्छ यार, के भयो त्यसलाई? पहिलाको जस्तो छैन यार, जग्गी यार। अरे अस्ति
मलाई सानो। मामा नमस्कार। बल्ल आएको। माथिबाट छ रमाइलो। तिमीसँग मात्र भइन्छ हेर। हामी ऐतिहासिक ढुङ्गेसाँघु मेलामा रहेका छौँ। हरेक वर्षको माघे सङ्क्रान्ति माघ 1 गते लाग्ने यो ऐतिहासिक मेला परापूर्व कालदेखि नै लाग्दै गरेको छ र अहिले पनि यो मेला उत्तिकै रुचाइएको छ र स्वतःस्फूर्त रूपमा विभिन्न जिल्लाबाट यो मेलामा आउने गर्छन् र यहाँ विभिन्न खाले ऐतिहासिक सामानहरू, कुटो, कोदालो, नाङ्लोदेखि लिएर परापूर्वकालका सामानहरू पनि पाइने गरिन्छ।
यो फुल तरुल रहेको छ। फुलको आकारमा हुने भएर यसलाई फुल तरुल भनिँदो रहेछ। यो चाहिँ पाङलाङ तरुल भनेर लेखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो पाङलाङ तरुल, यहाँ विभिन्न प्रकारका तरुलहरू प्रदर्शनमा राखिएका छन्। रानी भ्याकुर रहेको छ यहाँ। यसलाई रानी भ्याकुर भनिन्छ, सुकी पास पनि भनिँदो रहेछ यसलाई। यहाँ अर्को छ जगल्टे भ्याकुर, जुन भ्याकुरलाई परापूर्वलाई नाम राखिन्छ। त्यस्तै यहाँनिर हामीले मठो गिट्ठा भनेर, मिठो गिट्ठा भनेर राखिएको छ, गिट्ठा भ्याकुर रहेको छ। र यो ओम सदाशिव सिद्धेश्वर हरिहर मन्दिर कन्दमूल प्रवर्धन समितिद्वारा कन्दमूल प्रदर्शन भइरहेको छ र यहाँ एकजना बुवाले कन्दमूलको लागि यहाँ तस्बिर राख्नु भएको छ। यहाँनिर विभिन्न खाले तरुलहरू छन्। यहाँ अर्को तरुल चाहिँ तितो गिट्ठा भनेर लेखिएको छ र अर्को यहाँ पातले घर तरुल रहेको छ।
त्यस्तै यहाँ भर्लाङ भन्ने अर्को तरुल रहेको छ। त्यस्तै चाङ्से भन्ने तरुल पनि रहेको छ यहाँ। ए हजुरको त विभिन्न खाले तरुलहरू यहाँ राखिरहेको छ। सिमल तरुल पनि रहेको छ। सिमलको बुट्टामा पनि तरुल हुने रहेछ। खाद्य संस्कृति क्षेत्रको जानकारी। गुजर गानो पनि यहाँ प्रदर्शनमा राखिएको छ। थोरै बताइदिनुहोस् न।
म यसमा यो उनी हो, हामी नि हो।
हजुर,
यसमा हाम्रो हेलो ऋषिजी, अल्गिनजी नमस्कार भन्नुहोस् न।
सुरु गर्नु भन्नुहोस्।
ए यो हामीले अब यो पुरानो ऐतिहासिक चिज हो, यो कतिपय लोप भएर गइसक्नु पनि थाल्यो। हाम्रो भुराहरू साना बाबु नानीहरूले चिन्न पनि छोडे।
हजुर
हामी अलिकति परिपक्व मान्छेहरूले हामीले खाएका हिजो हामीले हुर्काएका बारीमा संरक्षण गरेका त्यो भएर हामीले यसलाई संरक्षण गरेर यसलाई जानकारी गराएपछि महत्त्व पनि जानकारी हुन्छ। अनि यसलाई हामीले अलिक विस्तारित रूपमा अरू बाहिर बाहिरबाट पनि खोजेर ल्याएर यसलाई अझै विकसित रूपमा परिवर्तन पनि गर्ने, संरक्षण पनि गर्ने त्यो किसिमको उद्देश्य छ हाम्रो।
हजुर हजुर
अर्को साल त हजुरहरूले यसलाई अलिक फराकिलो किसिमले पाउनुहुन्छ, अनि अलिक बृहत रूपमा खोज सङ्कलन गर्ने उद्देश्य छ हाम्रो।
हजुर हजुर हजुर। अब यो तरुल खानाले स्वास्थ्यमा कस्तो असर पर्दो रहेछ, के छ?
तरुल एकदमै यो लाभदायक चिज हो स्वास्थ्यको लागि।
हजुर
डक्टरहरूले विभिन्न उसमा परीक्षण गरेका स्वास्थ्यको लागि उपयोगी चिजहरू छन् यहाँ प्रायः जसो।
हजुर हजुर
कोही अब मधुमेह रोग भएकाहरूले पनि खान हुने खालको, हामीले यहाँ छुट्याउँदा कतै कोही खान नहुने खालका पनि छन्, त्यसलाई छुट्याएर एउटै वर्गको भए पनि यो खान नहुने, यो लाभदायक खान हुने उपयोगी भनेर एउटा अन्नको विकल्पको रूपमा पनि प्रयोग गर्न सकिने त्यो किसिमले त्यो उद्देश्यले हामीले यसलाई संरक्षण र प्रवर्धन गर्ने हिसाबमा हामी लागि परेका छौँ।
हजुर हजुर
एउटा संस्थाले हामीलाई पनि आयो सहभागी भइदिनुहोस् भन्यो, हामीले संस्थामा आबद्ध भएर हामीले अगुवाई पनि गऱ्यौँ।
हजुर हजुर।
यही हो।
हजुरको नाम?
मेरो नाम बालकृष्ण भण्डारी।
हजुर, हस्, धन्यवाद। हजुर, हामीले यो तरुलको बारेमा विभिन्न जानकारी लिइसकेका छौँ र तरुलको यहाँ विभिन्न प्रकारका तरुलहरूको प्रजातिको नामसहित राखिएको पनि छ र यहाँ विभिन्न यहाँ उपस्थित महानुभावहरूले यहाँ हेर्नु पनि भएको छ, अवलोकन पनि गर्नुभएको।
गणेशका पिता शिव, पार्वतीका पति, तिम्रै कीर्तन गर्छौँ हामी, देऊ है गति मुक्ति शिव तिम्रै शरण, लौ रक्षा गर शिव तिम्रै शरण, लौ रक्षा गर शिव तिम्रै लौ रक्षा गर शिव तिम्रै शरण, लौ रक्षा गर शिव तिम्रै शरण, लौ रक्षा गर शिव तिम्रै शरण।